मेरो फ्लो यति फास्ट, मलाई भने हुन्छ वैकुण्ठमा आनन्द। मैले जितिसकेँ रेस, फ्रेस भएर म बसिरहेको छु आनन्द। म पुगिसकेँ टपमा, खै अरू ऱ्यापर्सहरू कहाँ छन् त? मेरो ठाउँसम्म पुग्न लाग्छ अझै तिमीहरूलाई सात जन्म। मैले ठुलो स्वरले ऱ्याप हान्न थालेँ भने रुखबाट पात झर्छ। बाउको पसिनाको कमाइमा फ्लेक्स हान्छस्, थुक्क जाठा त। तैँले जानेको मात्र हग्न, त्यसपछि भात खान। झोला हो कि बोरा, ऱ्याप होना यस्तो हुन्छ, ध्यान दिएर सुन लाटा। आजकलको ऱ्यापर्सहरू सबजना कमिला, जतातिर चिनी त्यतै झुमिदिने, जता जता गुलियो त्यतै भुलिदिने। लामो लामो कपाल दाइ होइन दिदी, उमेर सोध्यो भने सिधै भाइ पर्ने तिमी। जे पनि गाइदिने, जे पनि खाइदिने, ऱ्यापर हो कि कुकुर, जहाँ पनि पाइदिने, जहाँ पनि आइदिने। किन धेरै ग्याङ ग्याङ नगर, तेरो सुकुलगुन्डे केटाहरूको नदे मलाई धाक साक। कानुनभन्दा ठुलो केही छैन, यति कुरा कान खोली सुन, सबैजना याद राख। नचाहिने सानपट्टि नदेखा मलाई, फेरि फस्लास त कानुनको हातमा। नियम र कानुनमा चल्ने मान्छे म, गर्दिन कसैलाई हातपात। फस्लास खोरमा बस्लास चिसो भुइँमा, पाउँदैनस् खाटसाट। सड्लास जिन्दगीभरि भित्रै मर्लास, त्यसपछि पोल्देला घाटमा। सबलाई चेतावनी नगर देखावटी, मेरो कारबाहीमा पर्लास। मैले भेटाएँ भने तेरो यताको गाला फेरि उतापट्टि। मेरो बारेमा कसलाई यहाँ के थाहा छ नि? म त्यही केटा हो नि, जसले चिन्दैन आफ्नै बाउलाई अगाडि भेट्दा पनि। म त्यही केटा हो नि, जसलाई आमाले एक्लै पाल्नुभयो बाउले नहेर्दा पनि। ये सबले हेप्दाखेरि कस्तो भो होला सुत्केरी आमा र बच्चा दुवैलाई आफ्नै बुढाले घरबाट खेद्दाखेरि। म त्यही केटा हो नि, आमाको आँसु पुछेर, दुःख बुझेर, लड्दै उठेर, समस्यासँग जुधेर, कसैको सुनेन, कहिले नि रुकेन, कोहीसँग झुकेन, कतै नि चुकेन म। जब पुगेँ म 18, इख्लेर मनबाट आमालाई छोडेर निस्के म घरबाट, जिन्दगी बनाउन हिँडेँ म आमाले कुत्रुके फुटाएर दिएको रुपियाँको भरमा म। लक्ष्य हासिल गर्ने क्रममा छोड्या थियो डर लाग्न, विश्वास थियो कर्ममा, सफलता हासिल आफ्नै दममा। त्यसपछि सिधै 9 महिनापछि आर्मीको वर्दीमा फर्किए घरमा म। अहिले गर्व गर्छिन् आमा छोरालाई टिभीमा देख्दाखेरि। अहिले जहाँ पनि हाई हाई गर्छन् जो पनि भेट्दाखेरि। नेपालको पहिलो सैनिक ऱ्यापर मैले लेख्या छु हिस्ट्री। म मरेपछि पनि मेरो लाइफको जर्नीको बन्नेछ मिस्त्री। पछि पढ्नेछन् किताबमा सन्ततिहरूले मेरो जर्नीको स्टोरी। लेखिसके इतिहास नि। इतिहास लेख्ने मान्छे जिउँदै हेर्न मन छ भने म यता छु यी।